मानिसभित्र यति बेचैन चलेको हुन्छ, मनमा बेचैन चलिराखेको हुन्छ हर समय। चाहे मान्छे जस्तोसुकै सुखी होस्, पैसाले परिपूर्ण होस्, सुख समृद्धि होस्, जतिसुकै सम्पन्न भए पनि, स्वस्थ भए पनि एक किसिमको बेचैनी मनभित्र खटपटिराखेको हुन्छ, चलिराखेको हुन्छ। उसलाई थाहा हुँदैन त बेचैनी के हो, कसरी चलिरहेको छ, त्यसको प्रकृति के हो, किन उब्जिन्छ, कसरी उब्जिन्छ र त्यसले के गर्दैछ भन्ने त्यसको मनोविज्ञान जबसम्म बुझिँदैन, त्यसको स्रोत बुझिँदैन, त्यसलाई चिनिँदैन, तबसम्म त्यसले दुःख दिइरहन्छ। त्यसले हाम्रो निन्द्रा छिनिदिन्छ, स्वास्थ्य छिनिदिन्छ र हाम्रा धन दौलत पनि सबै सिध्याइदिन्छ। बिस्तारै बिस्तारै एक्लो बनाइदिन्छ, संसारमा जिउँदो लास बनाइदिन्छ त्यो बेचैनीले। त्यसकारण हाम्रो जीवनमा हामीले सबैभन्दा पहिले बुझ्नुपर्ने हामीभित्रको संसार, हामीभित्रको संसारमा के छ, के के छन् र त्यहाँभित्रको त्यो संसारमा चल्ने पात्रहरू कस्ता कस्ता छन्, ती पात्रहरूले के के भूमिका खेल्छन्, कसरी हामीले बेचैन बनाउँछन्, कसरी हामीले दास बनाउँछन्, यी सबै हामीभित्रका प्रकृति, वस्तुस्थिति सबै बुझ्यौँ भने मात्र हामी स्वतन्त्र बन्छौँ, मुक्त बन्छौँ र जस्तोसुकै बाहिरी परिस्थितिसँग पनि हामी लड्न सक्छौँ। बाहिरी परिस्थितिले हामीलाई हल्लाउन सक्दैन, कमजोर बनाउन सक्दैन। तर जबसम्म हामी बुझ्दैनौँ, हामी भित्रीको स्थितिलाई नबुझेर अन्धकारमा रुमलिन्छौँ, तबसम्म हामी कमजोर बनिरहन्छौँ र बाहिरी सामान्य परिस्थितिले पनि हामीलाई ढालिदिन्छ, लडाइदिन्छ, कमजोर बनाइदिन्छ र एउटा भयावह स्थितिमा पुर्याइदिन्छ र हामीले तडपी तडपी बेचैनले हामीले बाँचिरहनु पर्ने बाध्यता हुन्छ। जिउँदो लास सरह हुन्छ हाम्रो जीवन, अन्धकारमय हुन्छ। त्यो वास्तवमा बाहिरी परिस्थितिले अरूले कसैले पार्दैन, त्यो हामीभित्रकै बेचैनले त्यस्तो बनाइदिन्छ। हामीभित्रै ती रावणहरू छन्, ती दुश्मनहरू छन्, ती पात्रहरूलाई हामीले जब पहिचान गर्छौँ त्यसपछि मात्र हामी स्वतन्त्र बन्छौँ र हामीलाई थाहा हुन्छ कि त्यो बेचैन, ती पात्रहरू त्यो म होइन रहेछु, ती त अलगै रहेछन्, म त एउटा स्वतन्त्र आत्मा रहेछु, चेतना, मलाई कसैले बसमा राख्न सक्दैन, म स्वतन्त्र छु भन्ने महसुस जब जाग्छ, हामीलाई जागरण आउँछ र जागरण आएपछि हामी स्वत मजबुत बन्छौँ, स्वतन्त्र बन्छौँ। त्यसकारण हामीले त्यो भित्री संसारलाई निहाल्न जान्नुपर्छ, चिन्न जान्नुपर्छ, त्यसपछि मात्र मुक्ति मिल्छ। ओम शान्ति।